आज राति इङ्ल्यान्डले अर्जेन्टिनालाई हरायो भने म भोलि बेलुका गएर कपाल खुइलै पारिदिन्छु। यहाँ नेट नचलेर यहाँ रोडमा आएर बसिरहेको छु कि म अरूको वाइफाई लिएर हेर्दैछु। भोसडीके इङ्ल्यान्डले एक गोल हान्यो बे थुक्क बेच त्यहाँ। अन्त पालो लास्टमा आउँछ। 3 गोल, यिनीहरूको एक गोल मात्रै क्या। अब इङ्ल्यान्डको मेस्सीले अब 3 गोल हान्छ। हेर न केटा, हेर न, रुक न। Fuck you England, fuck you England from Nepal. खाइस् होइन दुई गोल। पिलिने कि पिलिने कि यस्तो हालत छ यार। बोल्नै लाज लागिरहेको मलाई त। अहिले म यहाँ रुममा छु है, बोल्न कस्तो लाज लागिरहेको क्या, त्यो भएर। ए गाना बजान। अनि आज राति वर्ल्ड कप छ है। कति बजे? कति बजे? 1 बजे छ यार। आज म्याच छ।
अचारको नाम हेर्दैछु नि।
हँ?
अचारको।
आज म्याच छ है यसको, के अरे, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको म्याच छ। मैले अहिलेसम्म जसलाई सपोर्ट गरेँ नि, उसले जितेको छ कसम होइन। म चाहिँ लास्ट लकी मान्छे रहेछु। मैले चाहिँ पहिल्यैदेखि उसलाई अर्जेन्टिनालाई चाहिँ सपोर्ट गरिरहेको छु है। मेरो फेभरेट चाहिँ, फुटबल फेभरेट फुटबलर चाहिँ अर्जेन्टिना है। मैले फर्स्ट म अर्जेन्टिनाको म्याच हेर्दा अर्जेन्टिनालाई सपोर्ट गरेँ, उसले जित्यो। त्यस पछाडि उसको पोर्चुगल र स्पेनको हो, मैले स्पेनलाई सपोर्ट गरेँ, स्पेनले जित्यो। त्यस पछाडि फेरि नर्वे र ब्राजिलको म्याच भएको थियो। त्यस पछाडि फेरि मैले उसलाई नर्वेलाई सपोर्ट गरेँ, नर्वेले नै जित्यो क्या। अनि फेरि अर्को चाहिँ फेरि यस मेसी। अनि आज फेरि इङ्ल्यान्ड भर्सेस उसको अर्जेन्टिनाको छ है, राति 1 बजे। साला कस्तो झ्याउलाग्दो टाइम भयो क्या। अस्ति चाहिँ बिहान भएको थियो। अनि एक गोल हान्दा चाहिँ देख्न पाएँ मैले। अरू गोल हान्दा चाहिँ म हग्नु गएको थिएँ कि धेरै उयो भएको थियो मलाई, के भन्छ, डाइरिया भएको थियो। अनि त्यो भएर गाह्रो भयो। अनि म उहाँ वासरुम गएको थिएँ। अनि त्यस पछाडि चाहिँ गोल हानिसकेछ, मजासँग दुई गोल हानी जितेछ। र आज भएको छ है। आज मलाई एकदमै थाहा अर्जेन्टिनाले जित्छ ल, आज अर्जेन्टिनाले जित्छ। अनि हामीले खानेकुराहरू लिएर राखेको छ कि यहाँ साइडमा। ये है कुरमुरे, करेन्ट कुरमुरे अनि फ्रुटी। दबाईहरू छ यहाँ, टन्नै दबाईहरू छ। भयो है। अनि अस्ति मैले के अरे के बुझ्यो भने त्यो अरूको म्याच भएपछि भिडियो बनाएर हालेपछि त्यो रिजर्भ गर्ने रहेछ या त्यो राख्न दिने रहेछ उसले, कपीमा जाने रहेछ त्यो। च्यानल नै खतरामा पर्दो रहेछ क्या। वेट गरिरहेको छु भर्खर 8 बजे, 8, 9, 10, 11, 12, 1, 5 घन्टा बाँकी छ अझै पनि। अरे 5 घन्टासम्म कसरी बस्नु हो? अन्त बसिहाल्छु। बिग फ्यान हो नि त म, बिग फ्यान। कसम होइन, कस्तो लाज लागिरहेको भन्ने। यस्तो हल्ला गर्छ र हल्ला गर्न पायो भने त। ए अब 2030 को वर्ल्ड कप पनि अब खेल्छ नेपालले, क्याप्टन चाहिँ सोनु हुन्छ अन्त। के भएको यो? बस लाज लागिरहेको मलाई भिडियो बनाउन यार आज किन पिलिने कि कसले बाटो हेर्छ ल कुरकुरे नि झिक्यो नि त अनि त्यसो भए त। हँ? अनि कुरकुरे नि बजाउने होइन नि। अन्त कुरकुरे चाहिँ किन राख्नु त अनि? कस्तो नछिर्या हो यो? छिर्न ए बाङ्गिसक्यो, भाँचिसक्यो। टक्क लाएर अलिक कुरकुरे खाएपछि पेटमा अड्किन्छ नि त, अरे घाँटीमा अड्किन्छ नि त, अनि खाने हो क्या।
कुरकुरे फरौँ।
अलिकति फर फर फर। पिलिने कि यो सर्त राख्नु पऱ्यो नि त। ल सुन, आज राति इङ्ल्यान्डले अर्जेन्टिनालाई हरायो भने म भोलि बेलुका गएर कपाल खुइलै पारिदिन्छु।
भयो भयो।
अँ, मैले त खायो भयो गरेँ।
बिगारी खा।
त अरू खाँदैन है। अनि
त्यो तिनवटा भयो।
फर्स्टमा तैँले खाएँ, मैले खाएँ। फर्स्टमा तैँले खाएँ, अनि पछि मैले खाएँ। ले एउटा एउटा बार।
भयो। खच्चडै टाइम लाउँछ।
त्यहाँ के चिज आयो? खामा अलिअलि। पछि हेर्नु पर्ने, चुस्दै हेर्नुपर्ने मजा आउँछ क्या यसरी।
गोल भन्ने मजा आउँछ। मजा आएन नि यार।
मजा आएन।
झलाएर। रातिको 11 बजिसकेको छ, हामी 11 बजीसम्म अहिलेसम्म वेट गरेँ। 12 बजी, 11 बजे।
12 बज्ला।
12 बज्न लागिसक्यो। अब 2 मिनट बाँकी छ होइन?
5 मिनट।
5 मिनट बाँकी छ 12 बज्नलाई। 12 बज्छ। म्याच चाहिँ कहिले छ हो? 1 बजीतिरको म्याच छ। आँखा यसरी भयो भने हेर्ने कुरा आउँछ है आज। छान्ने कुरा आउँदैन। आज अर्जेन्टिनाले नै जित्छ है। मैले अहिलेसम्म जसको सपोर्ट गरेँ उसले हारेको रेकर्डै छैन। र मैले मान्छेहरूलाई सपोर्ट गर्ने भनेको मान्छेहरूको गेम प्ले होइन, थोपडा हेरेर चाहिँ गर्छु है। थाहा हुन्छ नि मुख हेरेर कसले जित्ने हार्ने भनेर। आज मेसीले जित्यो भने त भोलि कसम जर्सी लिएर आउँछु। कसम त लिएर आउँछु, तर पैसा भयो भने लिएर आउँछु, भएन भने त पिलिँदैन कि। यहाँ नेट नचलेर यहाँ रोडमा आएर बसिरहेको छु कि म अरूको वाइफाई लिएर हेर्दैछु। अनि बाहिर कुरेर बसिरहेको छु। निन्द्राले यहाँ मर्नु भइसक्यो। चार्ज नै छैन फोनमा। रुममा फेरि डाटा नि चल्दैन। डाटा कति छिटो खाएको साला। 1 जिबी त 2 मिनटमै फाक पार्दै यार। थ्याट, के साह्रो के भइरहेको यार। अब के हो के हो, तालमाल नहोला जस्तो छ। भोसडीके इङ्ल्यान्डले एक गोल हान्यो बे, मा थुक्क बेइज्जत। अन्त पालो लास्टमा आउँछ। 3 गोल, यिनीहरूको एक गोल मात्रै क्या अब इङ्ल्यान्डको। मेसीले अब 3 गोल हान्छ। हेर न केटा, हेर न, रुक न। Fuck you England, fuck you England from Nepal. खाइछ नि त 2 गोल, मादरचोद। भेटाइछ नि त। उता कसले नि म्याच हेर्दैछ, कस्तो कराइरहेको, कसम भने बबाल हान्यो दुई, कस्तो जिस्काइरहेको भने यार, त्यो पनि अर्जेन्टिनालाई। थुक्क इङ्ल्यान्ड। केटा जितेन त मेसीले, मेसीले वर्ल्ड खान्छ कि वर्ल्ड। केटा यो इङ्ल्यान्डको फ्यानहरू कसम भने इङ्ल्यान्डको फ्यानहरू मैले देख्नुपर्छ नि नेपालीहरूलाई यस्तो गाली गर्छ नि मा, यस्तो रिस उठाइरहेको थियो उनीहरूले के। त्यत्रो छेउमा गोल हान्नलाई पुरा कस्तो आउटसाइड खेलेर कस्तो चिट गर्दैछ कि उनीहरू। त्यही पनि सकेन, लास्टमा जितेर छारो 2-1, 2-1, यस। म भन्ने जसको समर्थक उसले जित्छ कि अहिलेसम्म कसैको जसको सपोर्ट गरे मान्छे हारेर रेकर्डै छैन कि अहिलेसम्म है। मैले भने होइन, ए खुट्टामा मच्छरले टोकेर बेपत्ता है। रातिको ट्याक्कै 3 बज्यो अहिले, अहिले कति बज्यो? 3 बज्यो? 10 मिनट बाँकी छ 3 बज्नलाई। जित्यो अर्जेन्टिनाले। यस। ए अब्बल, अब्बल म्यादरचोद, इङ्ल्यान्ड अब्बल, बल साले। त्यति फुर्ती हानेर हुन्छ। कति मान्छेहरू आशमा थियो होला कि मेसीले अर्जेन्टिनालाई हार्छ, अर्जेन्टिनालाई हार्छ भनेर। केटा अर्जेन्टिनालाई हार्छ। कस्तो भने मान्छेहरू अलिकति, मैले भनेन अघि नै, अब प्लेयरहरूको मान्छेको थोपडा हेरेर गेम प्ले जज गर्ने हो कि गेम प्ले हेरेर जज गर्ने होइन। कस्तो भने यार, कस्तो रिस उठाएको थियो कसम भने इङ्ल्यान्डका मान्छेहरू त हेर्दै बङ्गाली टाइपको मान्छेहरू रहेछ इङ्ल्यान्डका मान्छेहरू त। तर बाल भएन, जितिहाल्यो। अब चारवटा तारा आउँछ केटा जर्सीमा है। अब चारवटा तारा आउँछ। भोलि जर्सी किन्न जाने कुरा आउँछ त्यसो भए। अब फाइनल पुगिसक्यो। अब स्पेन भर्सेस अर्जेन्टिना हुन्छ अब। इतनी खुसी, इतनी खुसी। England, my foot, my foot, England, my foot. कस्तो झत्ते मान्छे रहेछ यार। त्यो इङ्ल्यान्डका प्लेयर्सहरूभन्दा राम्रो त फुटबल त्यो किप्पर चाहिँ खेल्दो रहेछ। खालि बल पोस्टमा पुरा पोस्टमा हाने, पोस्टमा हाने, कति डराएको भने इङ्ल्यान्डको गोलकिपर यार। खालि पारी पोस्ट पुगाएको छ, एक मिस पारी पोस्ट, पारी पोस्ट पुगा, पारी पोस्ट पुगा। डर त रहेछ नि त अनि है, हार्छ भनेर त होला पारी पोस्ट पुराको पुरै, पुराको पुरै। सक्छ त? सक्दैन नि। खतम इङ्ल्यान्डको मान्छे। र लाइट बन्द गरेको छु, फेरि एउटा कुरा भन्न मन लागेन मलाई, राति भइरहेछ, धेरै पनि भन्न सक्दैन। अनि त्यो फर्स्टमा चाहिँ अब अर्जेन्टिनाको चाहिँ परम्परा हो कि फर्स्टमा चाहिँ गोल हान्न दिने। रमाउनु नि त बच्चाहरू, कन्ट्रोभर्सी गर्नेवालाहरूले के गरी खान्छ होइन, अनि ट्रोल गर्नु पऱ्यो होइन नेपालीहरूले खास, अनि ट्रोल गर्नु पऱ्यो। ट्रोलको लागि त उसले चाहिँ कन्टेन्ट दियो नि त मेसीले त सबैलाई, अनि त आफ्नो हेटर्सहरूको लागि पनि के सोचे हो कि, त्यही भएर गोल हान्न दिन्छ। अनि ओपोनेन्टको मान्छेहरूले, अगाडिका मान्छेहरूले एक गोल हान्छ अर्जेन्टिनालाई। अनि फेरि यहाँ फेरि हेटर्सहरू फेरि डाइरेक्ट गएर 0-1 लगाइदिइहाल्छ कि होइन, इङ्ल्यान्ड 1 अर्जेन्टिना 0 भनेर पोस्ट गरेको थिइस्। अब हेर त गएर, अब यो हाल्दैनस् त, 1-2 हाल्दैनस् भन् त। बच्चाहरू त्यो त खुट्टा तान्ने मान्छे जहिले तलै हो कि कहिल्यै माथि आउँदैन। कति मान्छेहरूले सोचिरहेको थियो होला आज हारिस ट्रोल बनाउनु भनेर इङ्ल्यान्ड हराएको। इङ्ल्यान्ड त मैले इङ्ल्यान्ड त छि, इङ्ल्यान्ड त कसम भने इङ्ल्यान्ड त होइन इन्टरनेसनल गेम पनि खेल्न नसक्ने टाइपका मान्छेहरू रहेछ भन्ने कुरो बुझ्यो कि। खालि झ्याली मात्रै गर्न खोज्ने रहेछ, झ्याली के डराउने रहेछ, बढी एकदमै डराउँदो रहेछ इङ्ल्यान्डका खतम बिना कामका यस्तो बच्चाहरू। त्यत्तिकै टाइम वेस्ट भएको हो क्या अर्जेन्टिनाको इङ्ल्यान्डसँग भिडेर। सक्दैन नि। अब हाल, अब ट्रोल गर, अब हाल, अब हाल्दैन यो 1-2को जाठा हो, हाल न हाल।